मान्छेको शरीर एक दिन थाकेर रोकिन्छ, तर केही आवाजहरू कहिले मर्दैनन्। ती लामो समयसम्म बाँचिरहन्छन्, सम्झनामा बसिरहन्छन्, कहिलेकाहीँ सधैँका लागि हाम्रो आत्मामा गुन्जिरहन्छन्। आइतबार अन्तिम सास लिएकी दिग्गज गायिका आशा भोसले भारतकी थिइन्, तर उनको स्वर कुनै सीमामा बाँधिएको थिएन। मोहनी लाग्लाहाईदेखि गैरी खेतको सिरै हानेसम्म, एउटा मान्छे मनपर्छ बोल्नै सक्दिनदेखि आज हाम्रो भेट भएको दिनसम्म, यो हो मेरो प्राणभन्दा प्यारो माइतीघरदेखि को होला मेरो मायालुसम्म, उनको चञ्चल आवाजले हामी नेपालीलाई पनि सम्झाइरहन्छ त्यो पुरानो नेपाल, रेडियोका ती मधुर क्षणहरू अनि फिल्मका पुराना दृश्यहरू। उनका गीत हाम्रा स्मृतिहरू थिए, सम्झनाहरू थिए, हाम्रा अनुभूति थिए। आज उनी शारीरिक रूपमा हामीसँग छैनन्, रहेनन्, तर उनको स्वर अझै पनि हाम्रो वरिपरि कतै न कतै बाँचिरहेको छ, शान्त, मधुर र अमर रूपमा। तपाईँलाई त्यस्तो लाग्दैन? बीबीसी हिन्दी लेख्छ, समय फेरियो, दृश्यहरू फेरिए, पुस्ता फेरिए, पर्दामा देखिने नायिकाहरू फेरिए, तर आशा भोसलेको आवाज सधैँ जवान रह्यो। उनको स्वरमा जादुमय चञ्चलता र चुलबुलेपन थियो। उनले गाएका सबै नेपाली गीतहरू हिट थिए। नारायण गोपालदेखि रञ्जित गजमेर, शम्भुजित बास्कोटा, कुसुम गजमेर, तुलसी घिमिरे, यादव खरेल, किरण खरेल, मोहन राई लगायतसँग उनले नेपाली गीत गाएकी थिइन्। उनका नेपाली पार्श्व गीतहरू पनि कालजयी नै छन्। पार्श्व गायक वा गायिका भनेको मूलत चलचित्रका लागि गाउने सर्जकलाई चिनिन्छ। नायक वा नायिकाले लिपसिङ गर्छन्, तर गाउने अर्कै हुन्छ र यस्तै गीत गाउने भएकाले नै आशा भोसलेलाई पार्श्व गायिका वा प्लेब्याक सिङ्गर भनेर चिनिन्छ। अब उनी हाम्रो स्मृतिमा सीमित बन्न पुगेकी छन्। उनको जीवनकथा बताउनु अघि उनको निधनको कारणबारे पनि भनिहालौँ। उनी 92 वर्षकी थिइन्। उनलाई हृदयाघात भएको बताइएको छ। मुम्बईमा रहेको एक अस्पतालमा उपचार हुँदाहुँदै उनको निधन भएको छ। अब लागौँ आशा भोसलेको जीवनकथातर्फ। उनका चञ्चल र चुलबुले गीतहरूको चर्चा गर्दा प्राय उनको लामो र कठिन सङ्घर्षको कुरा कमै गरिन्छ। सत्य के हो भने आफ्नो असाधारण प्रतिभाका बावजुद पनि आशा भोसलेलाई नम्बर 2 को स्थानमै सन्तुष्ट हुनु पर्यो, किनकि हिन्दी फिल्म उद्योगमा नम्बर 1 मा उनकी आफ्नै दिदी महान र दिग्गज गायिका लता मङ्गेशकर थिइन्। आशा भोसलेबारे बीबीसी हिन्दीमा प्रकाशित एउटा लामो सामग्री अनुसार हिन्दी प्लेब्याक गायनको क्षितिजमा लता नामको सूर्यको चमकबीच आफ्नै अलग ज्योति बाल्नु आशाको जित थियो। त्यो समय यस्तो गर्नु लगभग असम्भव जस्तै थियो, तर आफ्नै दृढता र अद्वितीय प्रतिभाको बलमा आशा त्यो छायाबाट बाहिर निस्किइन् र सङ्गीतको आकाशमा आफ्नै संसार बनाउन सफल भइन्। सङ्गीतसँग आशाको साइनो बाल्यकालदेखि नै थियो। उनका पिता दीनानाथ मङ्गेशकर शास्त्रीय सङ्गीतका ज्ञाता र मराठी रङ्गमञ्चका एक सम्मानित व्यक्तित्व थिए। उनका 4 छोरी लता, मीना, आशा, उषा र एक छोरा हृदयनाथ थिए। उनीहरूको घरमा सुरहरूको सरगम गुन्जिरहन्थ्यो, अर्थात् बाल्यकाल पृष्ठभूमि सङ्गीतमय थियो। बाल्यकालमा लता र उनकी बहिनी आशाको जोडी निकै अटुट थियो। आशा आफ्नी दिदीको पछि पछि लागिरहन्थिन्। आशा 9 वर्षकी हुँदा उनका पिताको निधन भयो। यसपछि मङ्गेशकर परिवार गहिरो आर्थिक सङ्कटमा फस्यो। जीवनयापनको खोजीमा यो परिवार पुणे र कोल्हापुर हुँदै सन् 1945मा बम्बई पुग्यो। त्यति बेला लता 14 वर्षकी थिइन्। पुरै परिवारको जिम्मेवारी उनले आफ्नो काँधमा उठाइन् र फिल्मी दुनियाँका कठिन गल्लीहरूमा सङ्घर्ष सुरु गरिन्। आशाले पनि सुरुमा दिदीलाई साथ दिन थालिन्। सन् 1948मा फिल्म चुनरिया मार्फत आशा भोसले पार्श्व गायनको दुनियाँमा प्रवेश गरेकी थिइन्। उनले गीता दत्त र शमशाद बेगमसँग मिलेर आफ्नो पहिलो गीत सावन आया रे गाएकी थिइन्। ठिक एक वर्षपछि सन् 1949मा फिल्म रात की रानीमा उनले एक्लै गाउने अवसर पाइन्, अर्थात् आफ्नो पहिलो सोलो गीत गाउने अवसर पाइन्। यही वर्ष उनकी दिदी लता मङ्गेशकरका लागि टर्निङ पोइन्ट बन्न पुग्यो। चलचित्र महलको गीत आएगा आनेवालाले लतालाई रातारात सफलताको शिखरमा पुर्यायो। यहीँबाट उनले कहिले पछाडि फर्केर हेर्नु परेन। सन् 1950को दशकमा लताको गति अझै तीव्र बन्यो। नौसाद, सी रामचन्द्र, शङ्कर जयकिशन र एसडी बर्मन जस्ता दिग्गज सङ्गीतकारहरूको उनी पहिलो रोजाइ बन्न पुगिन्। हिन्दी पार्श्व गायनमा लता मङ्गेशकरको लगभग एकाधिकार जमिरहेको थियो, तर जति नै मेहनत गर्दा पनि उनकी बहिनी आशाले त्यस्तो स्थान पाउन सकिरहेकी थिएनन्। त्यो बेला आशालाई प्राय बी ग्रेड वा कम बजेटका फिल्महरूमा मात्र अवसर मिल्थ्यो। उनी एआर कुरैसी, सज्जाद हुसेन र सरदार मलिक जस्ता सङ्गीतकारहरूसँग काम त गरिरहेकी थिइन्, तर ठुला सङ्गीतकार र मूलधारका ठुला ब्यानरहरू उनीबाट अझै पनि टाढै थिए। आशा भोसलेको जीवनी लेख्ने फिल्म इतिहासकार राजु भारतनले उनको सुरुवाती दिनहरू सम्झँदै एक अन्तर्वार्तामा भनेका थिए, सुरुमा आशा भोसले कुनै करिश्मा थिएनन्, उनी मात्र एक सङ्घर्षरत कलाकार थिइन्। मैले उनलाई कामका लागि जुधिरहेको देखेको थिएँ, हन्डर ठक्कर खाइरहेको देखेको थिएँ। निर्माताहरूले लतालाई लिन नसक्दा पनि आशालाई रोज्दैनथे, बरु उनलाई छोडेर गीता दत्त वा शमशाद बेगमलाई रोज्थे। यस्तो सूचीमा त आशाको नाम समेत आउँदैनथ्यो। त्यसैले उनले जे पाइन् त्यही गाइन्। उनमा एउटा समस्या थियो, त्यो भनेको मराठी मिश्रित हिन्दी र उच्चारण नै थियो। उनले लतालाई जस्तै आफ्नो उर्दू सुधार्न त्यति ध्यान दिएकी थिएनन् अथवा मेहनत गरेकी थिएनन्। यसबाहेक उनको व्यक्तिगत जीवन र वैवाहिक जीवन पनि निकै उतारचढाव र कठिनाइहरूले भरिएको देखिन्छ। राजु भारतनले उल्लेख गरेको व्यक्तिगत घटना त्यति बेलाको थियो जति बेला आशा मात्र 16 वर्षकी थिइन्। उनले घर छोडेर गणपत राव भोसलेसँग आफ्नै इच्छाले विवाह गरिन्। यसमा उनको परिवारको मन्जुरी थिएन। उनको कदमले दिदीबहिनी बीचको सम्बन्ध निकै चिसो बनायो। यो वर्षौंसम्म जारी रह्यो। लता मङ्गेशकरलाई लाग्थ्यो कि गणपत रावसँगको सम्बन्ध उनकी बहिनीका लागि ठिक थिएन। आफ्नो एक अन्तर्वार्तामा आशा भोसलेले स्वीकार गर्दै भनेकी थिइन्, लता दिदी हाम्रो विवाहको कडा विरोधमा हुनुहुन्थ्यो। एक समय त हाम्रो सम्बन्ध असाध्यै बिग्रन पुग्यो। हामीबीच वर्षौंसम्म बोलचालै बन्द भयो। हुन पनि गणपत राव भोसलेसँगको विवाह आशाको व्यक्तिगत र पेसागत जीवनका लागि कुनै त्रासदीभन्दा कम थिएन। ती दिनहरू सम्झँदै आशा भोसलेले लेखेकी थिइन्, त्यो एक रूढिवादी परिवार थियो जसलाई गायिका बुहारी स्वीकार्य थिएन। मेरा श्रीमान अत्यन्त रुखो स्वभावका थिए, सायद अरूलाई दुःख दिनमै उनीहरूलाई रमाइलो लाग्थ्यो, तर बाहिर कसैलाई यसबारे केही थाहा हुँदैनथ्यो। तनाव र उथलपुथलले भरिएका ती वर्षहरूमा आशाको करियर पनि खासै अघि बढ्न सकेन, जबकि त्यही समयमा उनकी दिदी लता सफलताको शिखरमा पुगिसकेकी थिइन्। आशा भोसलेको करियरको प्रारम्भिक मजबुती या गति भनौँ विमल रोयको परिणीता 1953 र राज कपुरको बुट पोलिस 1954का गीतहरूबाट आयो। सङ्गीतकार ओपी नय्यरसँग भेट भएपछि उनको जीवनमा ठुलै मोड आएको मान्न सकिन्छ। नय्यरको विश्वास थियो कि उनी लता बिना पनि सुपरहिट सङ्गीत दिन सक्छन्। लता पनि उनीसँग काम गर्दिनथिन् अथवा उनीसँग काम गर्न रुचाउँदिनथिन्। नय्यरको पहिलो रोजाइ गीता दत्त थिइन्, तर फिल्म CID पछि उनको सङ्गीतमा आशा भोसलेले स्थान बनाइन्। नय्यरले आशाको स्वरका सुरहरूको गहिराई पहिल्याए र सन् 1957को नयाँ दौर मार्फत इतिहास रचे। उडे जब जब सुल्फे तेरी र मांग के साथ तुम्हारा जस्ता गीतहरूले पहिलोपल्ट आशालाई फिल्मकी मुख्य नायिकाको आवाज बनायो र उनलाई बीआर चोपडा जस्ता ठुला क्याम्पको पार्ट पनि बनायो। 1957मै सङ्गीतकार एसडी बर्मन र लता मङ्गेशकरबीच मनमुटाव भयो। यसले आशाका लागि सफलताका थप नयाँ ढोकाहरू खोलिदियो। अर्को 5 वर्षसम्म एसडी बर्मनले लतासँग काम गरेनन्। यस्तोमा आशा उनको क्याम्पकी मुख्य गायिका बनेर उधाइन्। यस विषयलाई लिएर लता त्यो बेला आफ्नी बहिनीसँग निकै रुष्ट भएको चर्चा हुन्थ्यो। तर ती 5 वर्षमा आशाले आफ्नो प्रतिभाको प्रमाण दिइन्। यही बेला रोमान्टिक र चुलबुले गीतहरूको नयाँ युग सुरु भयो। त्यति बेलाका केही गीत त कालजयी नै बन्न पुगे। यता एसडी बर्मनले आशालाई चञ्चल र चुलबुले गीतहरूमा मात्र सीमित राखेनन्, बरु उनको स्वरको गहिराईलाई पनि निखारिदिए। फिल्म कालापानीमा आशाको अच्छा जी मैं हारी जस्तो चुलबुले रोमान्टिक गीत पनि थियो र नजर लगी राजा तेरे बङ्गले पर जस्तो ठुमरी शैलीको गीत पनि थियो। ठुमरी शैलीको गीत भन्नाले शब्दभन्दा बढी भाव अर्थात् इमोसनलाई स्थान दिने गीत हो। यस्ता गीतमा प्रेम, विरह, भावना र भावुकता बढी हुन्छन्। त्यस्तै सुजाता र लाजवन्ती जस्ता फिल्महरूमा उनले गाएका गम्भीर र भावुक गीतहरूले प्रमाणित गरिदिए कि आशा जस्तोसुकै गीत गाउन पनि सक्षम छिन् अथवा सक्छिन्। तर नियतिले उनका लागि अर्को चुनौती पनि तय गरिसकेको थियो। त्यही परिवर्तन जसले आशालाई एक गायिकाबाट एक लिजेन्ड बनाइदियो।
त्यति बेलासम्म हिन्दी फिल्ममा गजल भनेकै लता मङ्गेशकरलाई मानिन्थ्यो। मुजफ्फर अलीको उमराव जानका लागि सङ्गीतकार खयाम सामु पाकिजा जस्तो महान विरासतपछि नयाँ इतिहास रच्ने चुनौती थियो। खयामले एक साहसी निर्णय लिँदै आशा भोसलेलाई छाने, सँगै एउटा कडा शर्त पनि राखे। उनले भनेका थिए, हामीलाई गीतमा आशा चाहिँदैन है। यसको अर्थ आशाले आफ्नो परिचित चञ्चलता र चुलबुलेपन त्यागेर गम्भीर र शास्त्रीय शैली अपनाउनु पर्ने थियो। खयाम चाहन्थे कि आशाले आफ्नो स्वरलाई 1.5 सुर तल झरेर गाउन्। यति तलको सुरमा गाउनु आशाका लागि पूर्णत नयाँ र डरलाग्दो थियो। यस्तो खालको अप्ठ्यारो गायक गायिकाले अझ राम्रोसँग बुझ्छन्। 8 दिनको कठिन रियाजपछि रेकर्डिङ सुरु भयो, तर आशाले सोचे जस्तो गाउन सकिनन्। उनको हिम्मत कमजोर हुन थाल्यो। उनलाई लाग्यो कि उनी गाउन सक्दिनन्। तर रेकर्डिङ पुरा भएपछि उनले आफ्नो स्वर सुनिन्। उनी आफै छक्क परिन्। दिल चिज क्या है, इन आँखों की मस्ती के र ये क्या जगह है दोस्तो जस्ता कालजयी गजलहरूले आशाको स्वरको त्यस्तो मखमली र गम्भीर पक्ष दुनियाँलाई देखायो जसबारे सबै अनभिज्ञ थिए। परिणाम त इतिहासमा दर्ज छँदैछ। उमराव जानका लागि खयाम र आशा भोसले दुवैले राष्ट्रिय पुरस्कार पाए। समयको चक्र घुमिरह्यो, सङ्गीतका साजहरू बदलिँदै गए, तर आशाको स्वरको ऊर्जा कहिले घटेन। पछिल्ला वर्षहरूमा एआर रहमानसँग रङ्गिला, लगान र ताल जस्ता फिल्महरूमा काम गर्दै उनले फेरि प्रमाणित गरिन् कि उनका सुरहरूमा उमेरको कुनै सीमा छैन, अर्थात् एज is just number. उनका धेरै समकालीनहरू बदलिँदो सङ्गीत र रिमिक्सलाई लिएर असन्तुष्ट थिए, तर आशा भोसलेले नयाँ युगलाई खुलेर अँगालिन्। उनले आफ्नै पुराना गीतहरूको रिमिक्स एल्बम निकालेर नयाँ पुस्तालाई त्यो जादुई सङ्गीतसँग परिचित गराइन्। नेपाली सङ्गीतसँग भने उनीसहित उनकी दिदी लताको पनि साइनो थियो। यी दिदी बहिनीले थुप्रै नेपाली गीतहरू गाएका छन्। जे होस्, आशा भोसलेको जीवन कथा हेर्दा उनको यात्रा काँडाले भरिएको थियो। आफ्नै दिदीको विशाल छायाबाट बाहिर निस्कनुपर्ने सङ्घर्ष थियो, तर अन्तत उनको जिद्दीले जित्यो। उनले दुनियाँलाई देखाइन् कि उनी हरेक रङमा ढल्न सक्ने एक कम्प्लिट सिङ्गर हुन्। बीबीसी हिन्दी लेख्छ, एउटा यस्तो आवाज जो हिजो पनि जवान थियो, जसको मिठासले हरेक युगको आत्मालाई छोइरहनेछ। दिग्गज गायिका आशा भोसलेप्रति हार्दिक श्रद्धाञ्जली। र आशा भोसलेको जीवनकथा सुनिरहँदा तपाईँलाई सबैभन्दा बढी मन परेको उनको गीत कुन हो त? नेपाली वा हिन्दी गीत? कमेन्टमा लेख्नुहोस् है त।
शिलापत्र।